नमस्कार। जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। कार्यक्रम लोकमालाको साथसाथमा म उपस्थित भइसकेको छु हिरा माया वाइवा। आजको बसाइमा भने तपाईहरूसँग कुराकानी रमाइलो गर्नको लागि भन्दा पनि छुट्टै हामीले अतिथि लिएर आएको छौँ। आज भने अतिथिसँग कुराकानी गर्नेछु। उहाँसँग केही जिज्ञासु छ भने तपाईहरू उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ अनि फोन गर्न सक्नुहुनेछ। मैले भनेपछि मात्रै फोन गरिदिनु होला। केही समय हामी उहाँसँग कुराकानी गर्छौँ। हामी प्रत्यक्ष प्रसारणमा 1 बजेदेखि 2 बजेसम्म तपाईहरूसँगै रहँदै आएका छौँ। यसको पूर्ण प्रसारण पनि तपाईहरू हेर्न सक्नुहुनेछ। राति 10 बजेदेखि 11 बजेसम्म भने बिहानै पाखा 1 बजेदेखि 2 बजेसम्म हेर्न सक्नुहुनेछ। आज भने मैले को लिएर आएको छु भनेर तपाईहरू हेर्नको लागि आतुर हुनुहुन्छ भने पक्कै पनि आतुर नहुनुहोला, म भन्दैछु। उहाँ हुनुहुन्छ सालैजु गायक सागर गुरुङ हुनुहुन्छ। सागर गुरुङजी, हजुरलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद। कार्यक्रम लोकमाला जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण लोकपारखीहरू, जो नेपाली गीत सङ्गीतलाई अत्यन्तै हृदयदेखि मन पराउने, जो नेपाली गीत सङ्गीतलाई एउटा मनमुटु सम्झिने, नेपाली गीत सङ्गीत एउटा दुःख र सुखको भाव पोख्ने एउटा माध्यम सम्झेर कहिले दुःखमा कहिले सुखमा होइन सबै बेलामा गुनगुनाउने र नेपाली लोकगीत दोहोरी गीतहरू सालैजोहरू गाउने कलाकारहरूलाई हृदयदेखि माया गर्नुहुने सबै आदरणीय दर्शकहरूलाई सम्झिन चाहन्छु।
सागरजी, अहिले हालचाल त सन्चै हुनुहुन्छ होला?
एकदम एकदम ठिक छ।
केमा व्यस्तता हुनुहुन्छ?
अहिले विशेष गरी त अब यो दसैँ तिहार पनि सकियो होइन, यो पछि के हुन्छ भने कलाकारहरूको अब बल्ल सिजन आयो कि नेपालको के छ भने अब चाहिँ खेतीपाती गर्ने असार साउन भन्ने गरिन्छ।
हजुर हजुर
जस्तो हिउँद लाग्यो माया र पिराती, बर्खा लाग्यो के भन्छ खेती र पाती, बर्खा लाग्यो खेती र पाती, हिउँद लाग्यो माया र पिराती भने जस्तै कलाकारको चाहिँ अब चाहिँ के भन्छ भने जब हिउँद लाग्न थाल्छ नि त्यति बेला
हजुर। हिउँदो लागेपछि चाहिँ कलाकारको माया प्रीति बढ्न थाल्यो होइन?
माया प्रीति बढ्न थाल्छ। यसको अर्थ के हो भने कलाकारहरू अलिकति बढी चाहिँ कार्यक्रमहरू हुने यो हिसाबले चाहिँ हामी अलिकति स्वभावै हो व्यस्त हुन्छ, त्यो हिसाबले म पनि थोरै व्यस्त छु, त्यो हिसाबले चाहिँ।
हजुर हजुर। बाहिरतिर त प्रायः जस्तो धेरै गइरहनुहुन्छ होला हजुर।
हजुर,
नेपालतिर चाहिँ कतिको महोत्सवतिर अनि कार्यक्रमतिर कतिको व्यस्तता हुनुहुन्छ त?
यस्तो छ, अब थोरै अब केही व्यस्तता त भइहाल्छ, सानोतिनो कार्यक्रमहरू मेला महोत्सवतिर भइहाल्छ। तर अहिले के चाहिँ हो भन्नुहोला भने मेला महोत्सवको पनि अहिले चाहिँ एउटा समस्या, एउटा रोग हामी बिचमा पनि के छ भने कलाकारहरू एउटा महोत्सव हुँदै गर्दाखेरिमा, एउटा मेला हुँदै गर्दाखेरिमा त्यो एउटा ठेक्केदारी प्रथा हुन्छ नि, त्यसले चाहिँ कहिलेकाहीँ कतिपय कलाकारहरू वञ्चित हुन्छ।
हजुर हजुर।
सायद म भएँ होला अथवा कतिपय साथीहरू भयो होला, त्योबाट हुने बाहेक अरू चाहिँ के हुन्छ भने हामी थोर बहुत सबैजना व्यस्त चाहिँ भइहाल्छ।
जे जस्तो भए पनि कलाकार भइसकेपछि, राष्ट्रको सम्मानित कलाकार भएपछि व्यस्त त हुने पर्ने कुरा नै छ होइन?
भयो। त्यसमा पनि यसो हो, अब के हुन्छ भने व्यस्त रहेन भने एउटा कलाकार भएर एउटा पेसा नै कलाकारितातर्फ लागिसकेको कलाकार अलिकति व्यस्त हुन सकेन भने उसको जिउने आधार नै एउटा कलाकारिता हो, त्यो गीत गाउने नै हो।
हजुर हजुर
व्यस्त हुन सकेन भने त्यो बाहेक अरूले के गर्न सक्छ होइन, केही गर्न सक्दैन। त्यसै भएर पनि कलाकारहरू व्यस्त हुन जरुरी छ।
हजुर
जस्तो देशभित्रका विभिन्न कार्यक्रमहरू हुन्छ होइन, ती कार्यक्रममा मेला महोत्सवदेखि लिएर विभिन्न संस्थाहरूले जुन गर्ने कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रममा व्यस्त हुनै जरुरी छ।
हजुर
किनभने अब ऊ चाहिँ एउटा पेसा नै, कलाकारको पेसा नै मेला महोत्सव जाने हो होइन।
हजुर हजुर। तपाईँ चाहिँ गुरुङ भएको कारणले गर्दाखेरि चाहिँ यो सालैजु गीतलाई रोज्नु भएको कि तपाईँ जन्मेको नै सालैजु गाउनको लागि?
यसो म गुरुङ भएको हिसाबले सालैजु गाएको भन्ने कुरा पनि म त्यति धेरै मान्दिनँ। किनभने विशेष गरी यो सालैजु, कौडा, झ्याउरे गीतहरू गुरुङले गाउनुपर्छ भन्ने होइन होइन।
हजुर हजुर हजुर
यो सालैजु एउटा गुरुङले मात्रै गाउनुपर्छ, एउटा छेत्रीले गाउनु हुँदैन, मगरले गाउनु हुँदैन, तामाङले गाउनु हुँदैन भन्ने चाहिँ होइन। तर विशेष त एउटा के चाहिँ हो भने सालैजु भन्ने बित्तिकै अलिकति गुरुङ समुदायतिर चाहिँ अत्यन्तै बढी प्रचलित हुन्छ।
हजुर
त्यो सानैदेखि त्यो मेला पाद अनि त्यसपछि त्यो रमाइलो जुन कार्यक्रमहरू हुने गर्छ नि, त्यति बेला चाहिँ सालैजुहरू चाहिँ त्यो समुदायमा गुन्जिने गर्छ, त्यसले पनि छुन्छ।
हजुर
त्यसपछि उसलाई चाहिँ के भन्छ भने मैले अब सालैजु गाउनुपर्छ है भन्ने जो भाव हुन्छ, त्यो हिसाबले पनि म प्रेरित भएँ एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरो, एउटा समाज त्यसरी समाजले एउटा डोर्यायो भने एउटा मलाई पनि चाहिँ सानैदेखि होइन एउटा सालैजु भनेको, कौडा भनेको, झ्याउरे गीत भनेको, ती टिपिकल गीतहरू भनेको एउटा हाम्रो मौलिकपनहरू बोकेको गीतहरू, ती गीतहरू गाउनुपर्छ। हो, माया प्रेम त्यो भित्र पनि समावेश हुन्छ, तर माया प्रेम समावेश हुँदा पनि त्यो मौलिकता, त्यो भित्रको वस्तु स्थितिका कुराहरू त्यो भित्र अझ बढी भेटिन्छ।
हजुर।
यो अर्थमा चाहिँ मैले यो सालैजु गाउनुपर्छ भनेर मैले सानैदेखि सोच्थेँ होइन, मलाई मन पर्थ्यो पनि र आफ्नो चाहना पनि थियो। त्यो हिसाबले चाहिँ मैले अलि बढी सालैजु गाउन थालेको हुँ।
जस्तै जति गीतमा पहिला हुनुपर्ने हो होइन, अहिलेको चाहिँ त्यो छैन। जस्तै भनौँ न लोकगीत सङ्गीत भनिन्छन्, आफ्नो लोकपारा छैन होइन, एकदमै हाफ हाफ लुगाहरू लाएर नाचिरहेको हुन्छ, त्यस्तै पारा छ, गीत पनि त्यस्तै प्रकारको निकाल्छन् गायकहरूले होइन।
हजुर,
हुन त जमाना अनुसार चलेको हो कि अथवा हाम्रो लोक सङ्गीतलाई चाहिँ।
होइन, तपाईँको कुरालाई कहाँनिर काटेँ मैले भने हो, जमानाले के माग्छ के माग्दैन भन्ने कुरा होइन, श्रोता दर्शकले कहाँ के कुरा माग्छ माग्दैन भन्ने कुरा होइन, तर एउटा गायक भइसकेपछि, एउटा सिर्जना गर्ने सर्जक भइसकेपछि, शब्द लेख्ने लेखक भइसकेपछि मैले के चिज दिन हुन्छ र के चिज दिन हुँदैन भन्ने कुरा चाहिँ एउटा विवेक पुर्याउन जरुरी छ होइन।
हजुर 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 हजुर
जस्तो ल होला चाहिँ तपाईँ कतिपय चाहिँ तपाईँले भन्नुभयो जस्तो अहिले पछिल्लो समय नेपाली गीत सङ्गीतहरूमा, नेपाली लोकगीत दोहोरी गीतहरूमा, कतिपय चाहिँ गीत सङ्गीतहरूमा अलिकति छोटो छोटो लुगा लगाउने, अलिकति सर्वाङ्ग भएर प्रस्तुत गर्ने चाहिँ जो दृश्य सामग्रीहरू छ नि, तीहरू चाहिँ मान्छेहरू लुकी लुकी अलिक बढी हेर्ने, भ्युवर्स बढी हुने, अनि भ्युवर्स बढी भइसकेपछि युट्युबमा पनि अलिक धेरै गइसकेपछि वाह फलानुको गीत यति धेरै भ्युवर्स भयो, यति धेरै चल्यो भनेर त्यो हङ्गामा मचाउने होइन।
हजुर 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 हजुर
अनि उसले पनि के गर्छ भने मैले अलिकति सर्वाङ्ग भएर गरिसकेपछि, अलि छोटो लगाएर चाहिँ दृश्य सामग्री निर्माण गरिसकेपछि मेरो चाहिँ यति धेरै भ्युवर्स भयो, अझ अर्कोचोटि म यसो गर्छु भनेर त्यो खालको दिमाग मानसिकताले घर गर्न थाल्यो होइन।
हजुर हजुर
त्यो गरिसकेपछि अर्कोले पनि त्यो किसिमको गर्छ भने त्यसले चाहिँ अलि छोटो लगाएर गरिसकेपछि चाहिँ चल्दो रहेछ, चल्दो रहेछ।
उसको धेरै चल्यो, मेरो पनि चल्ने हो कि भन्ने भन्यो होला।
त्यो चाहिँ गलत प्रवृत्ति हो, गलत प्रवृत्ति हो।
हजुर हजुर
जमाना तपाईँले भन्नुभयो जस्तो जमानाले के गर्छ भने जमानाले अलिकति बाजाहरू प्रविधिले त फरक भएको छ नि। हिजो एउटा मादल मात्रै बजाएर एउटा जस्ताको तस्तै मिक्सिङ नगरिकन बजारमा आउने चलन थियो, हुँदैन थियो होइन।
हजुर हजुर
अहिले त विभिन्न बाजाहरू चाहिँ राखेर प्रविधिले किबोर्डदेखि लिएर हरेक बाजाहरू प्रयोग गर्न सक्ने बनाएको छ। भिजुअलमा पनि हिजोको भिजुअल र आजको भिजुअल हेर्नुहोस्, तपाईँको क्वालिटीको कुराहरू, त्यो क्वालिटी हो नि, त्यो के भन्छ अब चाहिँ अहिलेको जमानाको कुराहरू त त्यो प्रविधि चाहिँ त्यो क्वालिटी हो, क्वान्टिटी होइन।
धेरै फरक छ। हजुर हजुर
तपाईँको चाहिँ त्यो सर्वाङ्ग हुनुपर्छ जमानाले कहिले पनि भन्दैन। त्यो हामीले हाम्रो कुरामा हो, कलाकारकोमा निर्भर पर्ने कुरा हो।
हजुर हजुर हजुर। प्रतिष्ठानमा तपाईँ पनि हुनुहुन्छ होइन?
छु म पनि।
कतिको चाहिँ अहिले चाहिँ कस्तो तरिकाले चलाउनु पर्छ भन्ने भनाइहरू भइरहेको छ त प्रतिष्ठानमा चाहिँ?
तपाईँले सही ठाउँमा कुरा गर्नुभयो। के चाहिँ हो भने अब यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान विशेष गरी नेपाली गीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ।
हजुर हजुर
नेपाली गीत सङ्गीतभित्र विकृति विसङ्गति ल्याउनु हुँदैन, यसलाई बचाउनका लागि हाम्रो अभियान चलाउनुपर्छ भनेर एउटा मान्यताका साथ अगाडि बढेको संस्था हो होइन।
हजुर हजुर हजुर।
हिजो कसले के गर्यो भन्नेसँग सरोकार होइन, अब कसरी जाने भन्ने कुरो सरोकारसँग सरोकार राख्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले।
अब
हिजो कतिपय आवाज उठाउन सकिएन होला, कतिपयले चाहिँ त्यस्ता गीतहरू निकाल्दाखेरिमा संस्थाले उठाउन सकिएन होला, आफ्नो ठाउँमा छ। अहिले चाहिँ केही न केही संस्थाले होइन यस्तो चाहिँ गर्न हुँदैन है, तपाईँहरूलाई चाहिँ खबरदारी छ, यस्तो हामीले कारबाही गर्न नसके पनि तपाईँहरू यो संस्थामा अट्न सक्दैन है, यो अश्लील खालका गीतहरू, सर्वाङ्ग खालका गीतहरू, जस्तो पाए शब्दहरू, जस्तो पाए स्वरहरूले गाउन मिल्दैन है भनिसकेपछि त्यो कुराले चाहिँ अलिकति राम्रो प्रभाव पनि छोडेको छ।
पक्कै पनि शुभकामना छ तपाईँहरूलाई, यो जस्तो तपाईँले सोचिरहनु भएको छ निरन्तर दिइरहनुहुन्छ भनेर।
पक्कै पनि,
अब हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ नि त, हाम्रो दर्शकबिनहरू पनि सुन्न चाहनुहुन्छ। सागर गुरुङ आउनु भइसकेपछि पक्कै पनि सालैजु गीत त भइ नै हाल्छ होइन?
पक्कै पनि, पक्कै पनि हो। तपाईँले भन्नुभएको जस्तो अब म विशेष गरी सालैजु गाउँदै आएको मान्छे र फेरि त्यसमा पनि अहिले पछिल्लो समय पनि धेरैभन्दा धेरै मैले अब सालैजुमा गाउन थालेको छु। अहिले पछिल्लो सिर्जनाहरू पनि मेरो धेरै सिर्जनाहरू सालैजु नै बनेको छ। किनभने मलाई अब पछिल्लो समय अब के हुँदो रहेछ भन्नुहोला भने अब अलिकति एउटा ट्रेन बसिसकेपछि अब यसले चाहिँ सालैजू मात्रै अलिक बढी गाउँछ है, यसले ठिक चाहिँ सालैजू गाउँछ, यसले दोहोरी लोकगीत भन्दा पनि सालैजू चाहिँ गाउँछ भनेर त्यो खालको छाप पऱ्यो। त्यही हुनाले पनि मैले पछिल्लो समय पनि अब निरन्तर रूपमा सालैजूहरू गरेको छु। र त्योभन्दा अगाडि मैले जुन सुरुमै गाएको गीत फुलको थुङ्गा फेवा तलमा डुङ्गा माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, जुन गीतले अहिले चाहिँ धेरै मुलुकहरूमा जो कार्यक्रममा जान्छ, म बाहेक अरू जाँदा पनि चाहिँ अरू साथीहरूले पनि त्यही सालैजू गाउने, महिला साथीहरू, महिला कलाकार साथीहरू जानुहुन्छ त्यही गीत गाउनुहुन्छ। त्यो सालैजू जगतमा चाहिँ अलिकति बढी कतिपय त्यो कमेन्ट हेर्दाखेरिमा पूर्वका साथीहरूले पनि यो सालैजू सुनिसकेपछि चाहिँ बढी सालैजू सुन्ने मन पराउन थाले भन्ने छ। म त्यही गीत यहाँहरूको लागि सुनाउँछु। हुन त मेरो स्वरले कति साथ दिन्छ दिँदैन, तैपनि म यहाँहरूको लागि सुनाउँछु। फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालैजो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालैजो कहाँबाट चियाउने, हो नि र माया ख्याल होइन साँचो सालैजो कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो। कलाकारहरूको लागि सबै दर्शकहरू श्रोताहरू यो देब्रेपट्टि छातीमा हुनुहुन्छ, मेरो पनि उहाँहरू सबैजना देब्रेपट्टि छातीमा हुनुहुन्छ। मलाई त के लाग्छ भने अझै हामीलाई जो कलाकार बनाउने, म गाएर कलाकार बनेकै होइन, वास्तवमा भन्ने भने म चाहिँ एउटा चाहिँ शब्द लेखेर कलाकार बनेकै होइन भन्ने लाग्छ। किनभने म त्यो खालमा घमण्ड गर्दिनँ, किनभने मेरो स्वर सुनेर यो कलाकार हो है भनेर बनाउने श्रोताहरू हो, दर्शकहरू हो। अनि मैले चाहिँ जो लेखिसकेपछि यसले लेख्न सक्छ है भनेर, यसले भाका बनाइसकेपछि यसले भाका बनाउन सक्छ है, यो कलाकार हो भनेर चाहिँ मलाई कलाकार बनाउनु भएको हुनाले मेरो सबै श्रोताहरू दर्शकहरू भगवान हो, उहाँहरूलाई यो देब्रेपट्टि छातीमा राख्छु।
पक्कै पनि अब भगवानहरूलाई हामी तपाईँकै आवाजमा तपाईँले बनाउनु भएको म्युजिक भिडियो उहाँहरू सामु फेरि आउने नै छु। यो रमाइलो म्युजिक भिडियो सागर गुरुङको आवाज सँगसँगै फेरि पनि तपाईँहरूलाई स्वागत छ। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यतिखेर हामी 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूसँगै रहँदै आएका छौँ अनि त्यसको पूर्ण प्रसारण पनि हेर्न सक्नुहुनेछ। राति 10 बजेदेखि 11 बजेसम्म पनि, बिहानी पाखा 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। अब पनि तपाईँहरू फोन गर्न सक्नुहुनेछ। सागर गुरुङसँग केही जिज्ञासु छ भनेदेखि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने 410 7006 मा फोन गर्न सक्नुहुनेछ अनि कुराकानी गर्न सक्नुहुनेछ। कोही साथी फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार लासो फ्याफुल्लाई हिरामाया लासो।
नमस्ते लासो फ्यापुल्ला, को बोल्नुभयो होला, कहाँबाट?
ए हो र?
त्यति त भन्नु परिहाल्यो नि, तपाईँले पनि कुरा बिगारी बिगारी भनिरहनु भएको छ नि त दिपिकाजी।
ए हो र?
बिस्तारै बोलिरहनु भएको छ।
हो र? म भन्नुपर्छ कि चिन्नुभयो त?
अनि दिपिकाजी कुलेश्वरबाट होइन?
हजुर हजुर।
अनि नचिन्ने कुरा हुन्छ, तैपनि तपाईँले मलाई नमस्कार गरेर भन्नुभयो अनि मैले पनि भनिदिएको नि।
है, तपाईँको शब्द चोर्छु भनेको तपाईँको लय मैले चोर्नै सकिनँ कि।
ल ठिकै छ, म आएर सिकाउँछु भन्दैछु त, नआत्तिनु न।
त्यही भने म तपाईँको आएर सिक्ने र तपाईँले मलाई आएर सिक्ने त्यस्तै होला।
ठिकै छ, केही छैन, एक दिन न एक दिन त फुर्सद त होला नि त।
हजुर हजुर। किन नआउनु, हामीले फुर्सद निकाल्ने।
भन्दै थिएँ मैले जतिखेर पनि दिपिकाजी म आउँदैछु त्यो बाटो हुँदै लिन आउनु है भने तपाईँ कहिल्यै लिन आउनु भएन।
म लिन बसेको बेला तपाईँ कहिले आउनु भएन?
ल आज भने सागर गुरुङजी आउनु भएको छ, उहाँसँग कुराकानी गर्नु है।
हजुर हेरिरहेको छु। हजुर हजुर।
हस्।
सागर दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
म त आरामै छु भन्न चाहन्छु, अलिअलि अस्वस्थ छु। हजुर आराम हुनुहुन्छ?
एकदम आराम छु। तपाईँहरूको आशीर्वाद जति बेलासम्म पाउँछु मैले, होइन, त्यति बेलासम्म आराम हुन्छ।
हाम्रो आशीर्वाद त हामी यो धरतीमा टेकुन्जेल हुन्छ।
अवश्य पनि,
हजुरहरू जस्तो हामीलाई सजाउनु यस्ता गहनाहरू भन्दा पनि म त आधा अङ्ग हो एउटा राष्ट्रको, यसलाई हामीले जोगाउनु जगेर्ना गर्नुपर्छ। हामी त सदाबार आशीर्वाद यसलाई जोगाउने तर्फबाट लाग्छौँ।
पक्कै पनि तपाईँहरूले बनाउनु भएको गहना हो, तपाईँहरूले बनाउनु भएको कलाकार हो हामी, होइन।
हजुर
जबसम्म तपाईँहरूले चाहिँ साथ दिइरहन्छ त्यति बेलासम्म हामी कलाकार हुन्छौँ र तपाईँहरूले साथ दिनु भएन भने हामी त्यति बेला जुन दिन साथ दिनुहुन्न त्यति बेला चाहिँ हामी कलाकार हुँदैनौँ है। तपाईँहरूको साथ त पक्कै पनि चाहिन्छ।
पक्कै पनि। हजुरलाई याद छ होला हामी कहाँ भेट्थ्यौँ, कहीँ गीत गाउन गर्थ्यौँ, बिर्सिनु भयो कि सम्झना छ?
सम्झिन्छु, सम्झिन्छु, होइन, कहाँ बिर्सन्छु
हजुरले भनेको अघिदेखि हजुरले जुन कुराहरू बोल्नु भएको छ मलाई कस्तो लाग्यो, एकदम वाह लाग्यो कि एकदम।
है।
किनभने हजुरलाई फुर्काएको होइन, म अरू बेला पनि भन्ने गर्छु होइन, हजुरको मैले सुरुदेखि सुनेको छु, एउटा लोकदोहोरी प्रतिष्ठानमा नि हुनुहुन्छ हजुर होइन, र जतिपय बिग्रेका गीतहरू गीत सङ्गीतहरू आएको थिए अहिले अलि सुध्रेको पाएको छ फेरि होइन।
हजुर हजुर, पक्कै पनि। के चाहिँ हो भने चाहिँ दिपिकाजी, हामी गाउने कलाकार, एउटा प्रस्तुत गर्ने मान्छेहरू, लेख्ने कलाकार, अनि त्यसपछि लय बनाउने कलाकार, होइन।
हजुर हजुर हो
हामीले बनाएका कुराहरूमा सबै कुरा ठिक हुन्छ भन्ने होइन। सागर गुरुङले बनाएको कुराहरू सबै ठिक हुन्छ, सागर गुरुङले गाएको गीतहरू सबै ठिक हुन्छ मात्रै होइन। र सागर गुरुङ जस्तै सबै थुप्रै चाहिँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गाएका प्रस्तुत गरेका चिजहरूलाई चाहिँ न्याय गर्ने चाहिँ न्यायको त्यो कठघरामा उभ्याएर तपाईँहरूले छानबिन गर्नु जरुरी छ।
हजुर
मैले जहिले पनि भन्छु तपाईँहरूलाई, होइन, तपाईँहरूले चाहिँ यो चाहिँ ठिक छैन है भनिदिनु भयो भने बल्ल कलाकार चाहिँ ठिक ठाउँमा आउँछ भन्ने चाहिँ, होइन।
हजुर पक्कै पनि सागर दाई, म त कलाकार आएकै बेलामा तपाईँले यो शब्द गाएको ठिक भएन है भनेर स्वयं कलाकारलाई भनेको छु, किनकि उहाँहरूले अर्कोचोटि गाउँदा राम्रो गाउनुहुन्छ नि, हामीले उहाँहरूको अगाडि फुरुङ्ग बनाइदियो भने त ए म त सबैको लागि वाह रहेछु भन्नु, अहिले हजुरले भने जस्तै फेरि मैले दोहोऱ्याएँ कि नराम्रो कुरालाई प्रोत्साहन दियो भने त उहाँहरूले त्यही नराम्रो बाटो हिँड्नुहुन्छ, तर नराम्रो ठाउँलाई यो चाहिँ राम्रो भएन नि, यो चाहिँ यो जस्तै यो भइदिएको भए तपाईँले वाह हुन्थ्यो, तर यो भएन है, यसलाई सुधार्नुहोस् भन्ने मैले चाहिँ प्रत्यक्ष गरेको छु।
हजुर,
उहाँहरूलाई मन दुखाउनुहुन्छ होला, मैले भन्छु भने मन नदुखाउनुहोस्, तपाईँलाई सुध्रिने ठाउँ हो, यो चाहिँ शब्द भएन है। मैले खुद कलाकार आए बेला यही जनता टिभीमा नि भनेको छु, तर भन्ने गर्छु किनकि त्यो भनेको हाम्रो लागि नि राम्रो, उहाँको लागि नि राम्रो, सबैको लागि।
हो।
हजुरमा त अब एउटा हजुर त भिजे हुनुहुन्छ, आरजे हुनुहुन्छ, लेख्नुहुन्छ, लय शब्द इत्यादि कुरा गाउनुहुन्छ, त्यसमा नाच्नु पनि हुन्छ, सबै कुरामा पोख्त हुनुहुन्छ होइन।
त्यही भएर के हो भने,
त्यस्तै पोख्त अरू पनि भइदिनु भयो, अरूमा नि राम्रो सभ्य शब्दहरू होइन, सभ्य लयहरू योले भनौँ न मान्छे एउटा जीवन, मान्छेको जीवन त सधैँभरि रहँदैन, तर हजुरको कला त करोडौँ वर्षसम्म रहन्छ नि होइन।
हजुर हजुर,
यो पुर्खाले पनि राख्नुपर्छ नि, पछिका पिँढीहरूले नि यो त हाम्रो लोक सङ्गीत भनेको त, लोकगीत भनेको त एउटा टिपिकल होइन, जस्तै सालाज्यू जस्तो हजुर गाउँदै आउनुभएको होइन, यो भनेको त हाम्रो एउटा माटो हो, हामीमा बगेको रगत हो, यसलाई त हामीले कहिले पनि यो फरक हुन सक्दैन जबसम्म हामी रहन्छौँ, जबसम्म मानव रहन्छ, जबसम्म यो धरतीमा माटो अथवा नदी बगिरहन्छ, यस्तै बग्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ सागर दाई होइन।
पक्कै पनि, पक्कै पनि दिपिकाजी, के भन्छ, मैले के भन्छु भने हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ कदर गर्ने सबैमा बानी बसाल्यो भने पक्कै पनि हुन्छ।
हजुर हो
हाम्रोलाई आफ्नोलाई चाहिँ माया गर्न थाल्यो भने कला मर्छ, होइन, ती सिर्जनाहरू मर्छ।
हो
त्यो चाहिँ कुराहरू तपाईँहरूले गरिदिनुहोस्, म तपाईँहरूसँग त्यही अपेक्षा पनि गर्छु, आग्रह पनि गर्छु।
एकदमै एकदमै, र हजुरलाई एकदमै शुभकामना दिन चाहन्छु। अहिले निकै मैले भनिसकेँ, पहिला एकचोटि एकदमै बिग्रेको थियो, जस्तै बद्री पङ्गिनी दाई अध्यक्ष हुनुभयो, हजुरहरू त्यो ठाउँमा गएर अलि सुधार गर्नुभएको छ, हजुरहरूलाई बधाई छ र अझै सुधार्नुहोस्, जो कलाकारलाई सही बाटोमा ल्याउनु पनि हजुरहरूको एकदमै उहाँहरूको लागि अभिभावक पनि हुनुहुन्छ पछिल्ला आउने कलाकारहरूको लागि होइन।
हजुर,
हाम्रो लागि त हामीलाई त हरेक कुरा दिनुभएको छ, मनोरञ्जन दिनुभएको छ। हजुरले कतिपय दुःख गरेर गीत बनाउनुहुन्छ, हामी आरामसँग खुसीसँग भनौँ न सजै सहज तरिकाले हेर्न र सुन्न पाउँछौँ। हामीलाई कति धेरै योगदान दिनुभएको छ, म त एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू जस्तो कलाकार पाएका छौँ हामी भाग्यमानी, हाम्रो नेपाल भाग्यमानी यस्ता कलाकार छन् कि हाम्रो कलाकारले विदेशभन्दा चौगुना राम्रो देख्छु हाम्रो नेपालको कला, तर ठाउँ नपाएको, यसलाई पनि अलिकति प्रोत्साहन गर्ने ठाउँ र साथ दिने अब सरकारबाट पनि अलिकति नभएको मैले महसुस गरेको छु सागर दाई। अब हजुरले त झन् गर्नै भएको होला।
पक्कै पनि दिपिकाजी, अब के हो भने अब चाहिँ कहीँ कहीँ कलाकारले जोस गर्दाखेरिमा होस गर्ने तपाईँहरू होइन, कहीँ राम्रो गर्दा हौसला र कहीँ नराम्रो गर्दाखेरिमा खबरदारी गर्ने जिम्मेवारी तपाईँहरूको।
हजुर
म तपाईँहरूलाई त्यो जिम्मेवारी ठाउँमा सम्झिन्छु होइन।
हजुर,
मैले गर्ने कुराहरूमा तपाईँले होइन, हामीले गर्ने कुराहरूमा कहीँ गल्ती भयो भने
पक्कै पनि जानेर देखिसम्म मेरो तर्फबाट अवश्य न्याय हुनेछ र न्यायको लागि यति अन्त कहीँ जानुपर्छ भने साथ दिएर माग्ने पनि छु र मैले अन्याय गरेको ठाउँमा यो चाहिँ अन्याय भयो भन्ने यो मेरो आवाज बन्द हुने छैन, किनकि म यहीँ हो।
दिपिकाजी त अन्याय सहनै सक्नुहुन्न होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै त्यो सहनु पनि हुँदैन रे।
दिपिकाजी, तपाईँ अन्याय त सहनै सक्नुहुन्न होइन?
हुन्छ, सागर दाईलाई धेरै धेरै शुभकामना, आभार व्यक्त गर्न चाहेँ। हजुरलाई एकदमै सम्मान गर्न चाहन्छु होइन।
धेरै धेरै धन्यवाद।
हजुर हरेक कुरामा हुनुहुन्छ र यस्तै हजुरहरूका एकदम गहकिला जोकिला शब्द अथवा गीत सङ्गीतमा पनि र बोल्ने यो अपेक्षाको साथै हजुरलाई शुभकामना व्यक्त गरेँ र अहिले हजुरबाट ओझेल परेँ। नमस्कार।
हस्, नमस्ते।
हस् त नमस्कार। दिपिकाजी हुनुहुन्थ्यो कुलेश्वरबाट, उहाँले निकै नै राम्रो कुराहरू गरेर जानु भइसक्यो। तपाईँहरू पनि यदि सागरजीसँग केही जिज्ञासु छ, कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। 410 7006 मा फोन गर्न सक्नुहुनेछ। अब पनि विश्रामको बेला भएको छ, विश्रामपछि फेरि आउने नै छु। विश्रामपछि पुनः स्वागत छ। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यतिखेर म हिरा माया वाइब तपाईँहरू सामु छौँ भने आजको हाम्रो अतिथि हुनुहुन्छ सागर गुरुङजी हुनुहुन्छ। सागर गुरुङजी, फेरि स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद, धन्यवाद।
तपाईँ चाहिँ निकै नै पुरानो कलाकार हुनुहुन्छ होइन? कति साल भयो लगभग यो कलाकार क्षेत्रमा छिर्नुभएको?
यो यसो हो, म अब चाहिँ पुरानोकै हिसाबले त अब चाहिँ हामी अब सानो कलाकार, म त कलाकार के भन्छु भने गाउँमा त्यो घाँस दाउरा गाउने र गाउनेहरूलाई पनि म कलाकारै मान्छु मेरो हिसाबले होइन।
हजुर हजुर
तर मैले औपचारिक रूपमा यो गाउने कुरा चाहिँ मैले 2060 सालको अन्तिममा रेडियो नेपालमा जो स्वर परीक्षा थियो त्यो स्वर परीक्षा पास गरेँ।
हजुर हजुर।
त्यसपछि औपचारिक रूपमा चाहिँ मैले कलाकारिता क्षेत्र गाउन चाहिँ सुरु गरेको हुँ 2060को अन्तिमतिर, 61को सुरुमा भन्नुहोस् न, त्यो बेलाबाट।
लगभग तपाईँको अहिलेसम्म चाहिँ कतिवटा एल्बम चाहिँ बाहिर निस्किसकेको छ?
एल्बमको हिसाबले सङ्ख्यात्मक रूपमा त्यति धेरै नहोला होइन, तर गुणात्मक रूपले चाहिँ अब भयो।
हजुर
अब चाहिँ सङ्ख्यात्मक रूपमा पनि चाहिँ वर्षको करिब करिब एउटाको हाराहारी कहिले दुईवटा भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
किनभने तपाईँलाई थाहा छ धेरै कलाकारहरूसँग भलाकुसारी गरिसक्नु भएको हुनाले पनि र तपाईँलाई थाहा छ कलाकार कसरी बनेको छ भन्ने कुराहरू।
हजुर
जस्तो एउटा एल्बम निकाल्नका लागि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ तपाईँको होइन।
हजुर
एउटा पर्वको लागि भनेर चाहिँ एल्बम निकाल्यो, एउटा सिजनको लागि भनेर एल्बम निकाल्यो होइन, उसको त्यहाँबाट कुनै फिर्ता आउँदैन अनि लगानी हुन्छ।
हजुर
अहिले कलाकारको के छ भने लगानी गर्ने बालुवामा पानी हाले जस्तो छ, त्यो हुनाले पनि लगानी छिटो छिटो गर्न सकिँदैन।
एकदमै।
त्यो हुनाले सङ्ख्यात्मक रूपमा आफ्नो ठाउँमा छ, थोरै छ होइन, तर चाहिँ गुणात्मक रूपमा राम्रो भएको छ, त्यसैमा सन्तुष्ट छु।
हजुर हजुर।
मेरो मान्यता पनि के हो भने सङ्ख्यात्मक रूपमा धेरै ल्याउनुपर्छ मात्रै होइन, तर राम्रो ल्याउँ, बरु थोरै ल्याउँ। एउटा कलाकारले एक वर्षमा एउटा ल्याउँ, दुई वर्षमा एउटा ल्याउँ, बरु राम्रो ल्याउँ, मेरो इच्छा त्यही हो।
भनेपछि तपाईँ विदेशतिर प्रोग्राममा पनि कुन कुन ठाउँ जानुभयो?
अहिले होइन, मेरो विदेशको यात्रा त त्यति धेरै भएको छैन होइन।
हजुर हजुर
अब धेरै पटक नै अब चाहिँ जस्तो युके, हङकङ, युरोपियन कन्ट्रीहरूको विविध कारणले भिजा नभएको नलागेको कारणले पनि जान सकिरहेको छैन। यस वर्ष पनि अब यो पछाडि हुँदैछ, अब के हुन्छ थाहा छैन। अब त्यो पराईले दिने कुरा होइन, पराईले चाहिँ भिजा लगाउने कुरा त्यो चाहिँ पछिको कुरा मात्रै भयो होइन।
हजुर।
नेपालभित्रको कार्यक्रमहरूमा बढी हो मेरो।
नेपालभित्र नै व्यस्तता हुनुहुन्छ, किन बाहिर जानु पर्यो होइन?
हजुर।
भ्याइ नभ्याइ त छैन नि, तपाईँ फुर्सदमै हुनुहुन्छ।
छैन होइन, ठिक छ होइन, ठिक छ होइन। बेसरी अब चटारो ल मैले चाहिँ कार्यक्रमै भ्याउन सकिनँ भन्ने पनि छैन होइन, तर मलाई कार्यक्रमै छैन, अब म कलाकार भएर चाहिँ एउटा कला प्रोग्रामै छैन भन्न पनि परेको छैन।
हजुर हजुर।
महिनामा धेरै पटक आधा आधा महिना चाहिँ बाहिर भइरहेको हुन्छु, काठमाडौँभन्दा बाहिर प्रोग्रामहरूमा, काठमाडौँभित्र, काठमाडौँ बाहिर प्रोग्रामहरूमा भइरहेको हुन्छु।
कलाकार क्षेत्र बाहेक तपाईँ अरू पनि केही बिजनेस व्यापार केही गर्नुहुन्छ कि यही क्षेत्रबाट तपाईँले आफ्नो हुन्छ नि जीविका चलाउनु भएको छ त?
विशेष गरी त यो नेपाली गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ, नेपाली गीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ भनेर एउटा अभियानको अभियन्ता पनि हो म, होइन।
हजुर
तपाईँले अघि नै भनिसक्नुभयो, प्रतिष्ठानमा पनि म आबद्ध छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पनि भित्र छु।
हजुर हजुर
त्यसै गरी विभिन्न सामाजिक संस्थाहरूमा पनि म आबद्ध भएको हुनाले पनि त्यता पनि व्यस्त हुन्छु केही समय भने। अब विशेष गरी अहिले चाहिँ जीवन जो चलाउनका लागि, होइन, बाँच्न त पर्यो, त्यसको लागि चाहिँ मैले अहिलेसम्म बाँचेकै र खाना लाउन पुऱ्याएकै भन्ने हो भने मेरो यो गला हो, यो कलाकारिता पेसा नै हो विशेष गरी
हजुर हजुर। भनेपछि यो गला र कलाले तपाईँलाई पुगिरहेको छैन।
कलाले। पक्कै पनि।
कतिपयजना त हुन्छ नि कलाकारहरू बाँच्नको लागि धेरै गाह्रो हुन्छ नि त होइन? जब एउटा गीत हिट भइसकेपछि त उहाँले स्थान पाउनुहुन्छ, तब त्यो लाखौँ रुपियाँ खर्च भएर पनि गीत हिट हुन सकेन भने बाँच्न त गाह्रै हुन्छ।
गाह्रो हुन्छ। त्यही भएर चाहिँ कलाकारहरू चाहिँ पलायन हुने कारण पनि त्यही हो। लाखौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ एल्बम निकाल्छ, निकालिसकेपछि गीत कहिलेकाहीँ गीत हिट भइदिन्छ तर मान्छे हिट हुन सक्दैन, होइन, चल्न सक्दैन, होइन।
हजुर हजुर
त्यसपछि के हुन्छ भने अब कहिलेकाहीँ हामी साथीभाइ बिच भन्ने गर्छौँ नि, होइन, देश खायो गीतले देश खायो, अब चाहिँ कलाकारले चाहिँ विदेश खाने जाने, दुबई, कतार, मलेसिया कहाँ जाने, कहाँ कुन देशमा गएर पलायन हुने, त्यो बाध्यताहरू छ।
हजुर हजुर।
कलाकारहरूको एउटा एक खालको भविष्य चाहिँ छैन। त्यसको लागि चाहिँ एउटा राज्यले एउटा चाहिँ बनाउनुपर्छ, निकाय बनाउनुपर्छ, त्यति बेला मात्रै सम्भव छ।
तपाईँहरूको राष्ट्रिय प्रतिष्ठान लोकदोहोरीमा चाहिँ त्यस्तो कुनै पनि खबर आएको छैन, जस्तै कलाकारलाई चाहिँ यस्तो गर्नु पर्यो है, अब यो स्थान दिनु पर्यो भनेर चाहिँ कुनै पनि नियम बनाउनु भएको छैन?
हो, यो मिस के हो भने अहिले पछिल्लो समय अहिले आवाज पनि उठिरहेको छ कि के भने एउटा कलाकारहरूको वर्गीकरण हुनुपर्छ।
हजुर हजुर
कलाकार कुन लेभलको कलाकार को हो, त्यसको पारिश्रमिक कति तोक्ने, राज्यले उसलाई कुन खालको चाहिँ सहुलियत दिने, त्यो खालको चाहिँ राज्यले तोकिदिने कुरा हो। राज्यले तोकेर चाहिँ कलाकारहरूलाई एउटा वर्गीकरण गर्ने, यो लेभलको कलाकार हो, यो लेभलको कलाकार हो, यो लेभलको कलाकारलाई राज्यले यो खालको सुविधा दिनुपर्छ भनेर त्यो राज्यको कलाकार अघि चाहिँ श्रोता साथीहरूले दर्शकहरूले भन्नुभएको जस्तो हामी एउटा देशको गहना हो, देशको सम्पत्ति हो भने त्यसको सम्पत्तिको संरक्षण गर्नका लागि जिम्मेवारी त राज्यको हो नि त, होइन।
हजुर हो।
त्यो हुनाले राज्यले कसरी चाहिँ यसलाई चाहिँ सहुलियत दिने, कसरी चाहिँ यसलाई संरक्षण गर्ने भन्ने कुरा राज्यले गर्ने, त्यसको राज्यलाई घचघच्याउने काम चाहिँ हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, केन्द्रीय समिति, जिल्ला समिति, विभिन्न चाहिँ एकाइ समितिहरूले गर्छ, गरेको छ, त्यही हो।
सागरजी, अब हामी तपाईँकै आवाजमा एउटा तपाईँको कुनै पनि नयाँ गीत छ भने सुन्न चाहन्छौँ त।
पक्कै पनि हिराजीले भन्नुभएको जस्तै मैले अब विशेष गरी मैले अब चाहिँ दोहोरी गीत पनि गाएको छु सानो त, त्योभन्दा बढी अब म सालैजो अघि भर्खर अर्को नयाँ सालैजो पनि हेरिसक्नु भएको छ दर्शकहरूले।
हजुर
त्यसमा मैले सालैजो बाहेक झ्याउरे गीतहरू म गाउँछु, कौडा गीतहरू गाउँछु। म त्यसमा एउटा झ्याउरे गीत चाहिँ तपाईँको लागि सुनाउँछु, जुन गीत चाहिँ मैले यो हिसाबले बनाएको कि नेपालीहरू जन्मिन साथै पासपोर्ट खल्तीमा हालेर जन्मिन्छ भन्दाखेरिमा फरक पर्दैन भन्ने लाग्छ। किनभने अब जन्मिएपछि अब चाहिँ यसो बल्ल तल्ल +2 पास गरिसकेपछि अब विदेश कुन देश जाने भनेर उसमा खुल्दुली चढ्न थाल्छ।
हजुर हजुर
बाबाआमालाई चाहिँ पनि मेरो छोरालाई चाहिँ सके राम्रै देश, सकेन भने दुबई र कतार पठाउनु पाइयो भने पनि चाहिँ 20-30 हजार महिनामा आउँछ भन्ने त्यो सोच भएको मानसिकता नेपालीमा भइसक्यो।
हजुर
त्यही भने किनभने देशभित्र रोजगारी छैन, रोजगारी नभए पनि यो भित्र सुन छ, पराईको देशमा नुन छ, होइन।
हजुर हजुर।
हामी के छौँ भने सुन सिरानीमा हालेर सुत्ने, नुन खोज्नका लागि परदेश धाउने, उहाँहरूलाई सम्झिएर म करिब म पनि बाहिर गएको छु है भन्ने चाहिँ जो छ, म पनि एउटा कतारको त्यो खाडी मुलुकमा गएर चर्को घाममा काम गर्दैछु है भन्ने चाहिँ एउटा परिकल्पना गरेर सिर्जना गरेको एउटा झ्याउरे गीत हो।
परदेश।
छुट्ने बेलामा छुट्ने चिनो रुमाल हातैले सिएको, छुट्ने बेला मायाले दिएको। हे डाँडा पारी साइले मायाको गाउँ छ, रोदी घरको साइले झल्कोले सताउँछ। डाँडा पारी साइले मायाको गाउँ छ, रोदी घरको साइले झल्कोले सताउँछ। रोदी घरको साइले झल्कोले सताउँछ।
ढल्यो होला साइली भन्ज्याङको बर, गाउँकै झल्को साइली पसेनी सहर, गाउँकै झल्को साइली पसेनी सहर। यो चाहिँ गीत चाहिँ झ्याउरे हो। फाँसमा चाहिँ चिनो रुमाल हातैले सिएको, छुट्ने बेला मायाले दिएको। कहिलेकाहीँ हामीले गाउँ छोडेर आए पनि, सहरमा बसे पनि त्यो गाउँको झल्को आइरहन्छ।
एकदमै।
कहिलेकाहीँ त्यो भन्ज्याङको बर चौतारीमा बसेको झल्को आउँछ। त्यही सम्झनाको स्वरूप मैले बनाएको गीत हो यो।
अब पनि उहाँले गाउनुभएको भिडियो तपाईँहरू सामु फेरि आउने नै छु। यो रमाइलो म्युजिक भिडियो सागर गुरुङको आवाजसँग फेरि पनि स्वागत छ तपाईँहरूलाई। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। म हिरामाया वाइबा तपाईँहरू सामु छु। आज पनि मैले अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ सागर गुरुङ। सागर गुरुङजी, फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
सागरजी, अब हामी अन्ततिर पनि आइसक्यो होइन?
हजुर।
लोकगीत सङ्गीतमा अब कस्तो चाहिँ नयाँ आउँदैछ तपाईँको बजारमा? यसो हाम्रो
मैले अघि नै भने तपाईँलाई, अब चाहिँ मेरो नयाँ भन्नाले पनि भनेको पनि अब सालैजुरो आउँदैछ। अब जस्तो पछि अब लमजुङको बजार त्यतै छ नजर, मायालु कता छ होइन, यो बोलको एउटा सालैजु अब केही दिनमा पनि दृश्य निर्माण हुँदैछ।
हजुर हजुर
त्यसै गरी अब चाहिँ सिरीमा सिरी बतासे चल्यो सालैजु तयारी हुँदैछ। त्यसै गरी अर्को एउटा झ्याउरे त्यो केही दिनमा अब केही दिनपछि नै अब लगातार आउने तयारीमा छ। यो महिनाभित्र करिब करिब आउँछ अब सालैजोहरू। र त्यसपछि पनि फेरि निरन्तर रूपमा साथीभाइहरू मसँग जो महिला साथीहरू कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूले अब तपाईँसँग सालैजो गर्ने रहर छ भनेर भन्नुभएको छ। उहाँहरूसँगै निरन्तर रूपमा मैले बनाएका सालैजोहरू अब अरूको लगानीमा, विशेष गरी अहिले मैले अघि नै भने आफूले लगानी गर्न सकिँदैन कतिपय कुराहरू, त्यो हुनाले पनि निरन्तर रूपमा सकिँदैन। अरू साथीहरूले उहाँहरूले लगानी गर्ने गीतहरू अब यो वर्ष मात्रै यो महिनाभित्रमा पछि नै लगातार सालैजोहरू झ्याउरेहरू सङ्ख्यात रूपमा आधा दर्जन यही महिनाभित्र करिब करिब आउँदैछ।
आउँदैछ। यहाँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि छ। तपाईँले जति काम गर्दै हुनुहुन्छ गीत सङ्गीत क्षेत्रभित्रमा निकै नै अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद।
जनता टेलिभिजनमा आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्ततिर छौँ, दर्शकवृन्दलाई केही बताइदिनुहोस् न।
सर्वप्रथम त तपाईँलाई हिरामायाजी यहाँलाई धेरै धेरै धन्यवाद। जो नेपाली गीत सङ्गीतमा लाग्ने कलाकारहरू आफ्नो कथा र वेदनाहरू र सुख र दुःख श्रोता दर्शकसँग प्रत्यक्ष साट्ने जो अवसर दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
र कार्यक्रम लोकमाला र जनता टेलिभिजनलाई विशेष सम्झिन चाहन्छु। र मैले अघि नै भने श्रोताहरू दर्शकहरू उहाँहरूले बनाएको कलाकार उहाँहरूले बचाउन जरुरी पनि छ र हामीले कहीँ गल्ती कमजोरी गऱ्यौँ भने पक्कै पनि त्यहाँ खबरदारी गर्न पनि उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले हामीलाई सजग पक्कै पनि गराउनेछ र उहाँहरूको जो माया पाएर हामी फुर्किन चाहन्नौँ, उहाँहरूको मायासँगै सजगता गर्दै उहाँहरूलाई अझ राम्रा सिर्जनाहरू पस्कने बाचा पनि गर्छु। तपाईँसँग कलाकार हो, दुःखमा पनि हामी कलाकार बन्यौँ र सुखमा पनि कलाकार पक्कै पनि बन्छौँ। तपाईँहरूको साथमा पक्कै पनि रहन्छौँ, तपाईँहरूसँगै यात्रा गर्छौँ। हाम्रै मानव जीवनको दुःख र सुखका ती घटनाहरूलाई समेटेर तपाईँहरूसँगै पस्कन्छु। त्यो पस्कने बाचा यहाँहरूसँग गर्छु र यहाँहरू सबै भगवानहरूप्रति फेरि नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्ततिर आइसकेको छु। तपाईँहरूबाट छुट्टिन मन नहुँदा नहुँदा पनि छुट्टिन बाध्य छु, किनभने समयको अभावले गर्दाखेरि। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै रहनुहोला। भोलि फेरि आउनेछु। आजलाई पनि बिदा गर्छु। हस्त नमस्कार।